सरकारले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने चर्चा सुरु भएको लामो समय भइसक्यो। प्रधानमन्त्री बनेसँगै केपी शर्मा ओली र कुलमान बीचको द्वन्द्व बढ्दो छ। आफू प्रधानमन्त्री भएदेखि नै ओलीले कुलमानलाई प्राधिकरणको प्रबन्ध निर्देशकबाट हटाउन खोजिरहेका हुन्। प्रधानमन्त्री ओलीले लाल आयोगको प्रतिवेदन अनुसार विद्युत महसुल विवाद समाधान गर्दै बक्यौता उठाउन पटक पटक निर्देशन दिए पनि त्यसको अवज्ञा गरेपछि कुलमानसँग प्रधानमन्त्री ओली सहित ऊर्जामन्त्री दीपक खड्का रुष्ट छन्। कुलमानलाई प्रबन्ध निर्देशकबाटै हटाउँदा अदालतले फिर्ता पठाउन सक्ने भएकोले उनलाई ऊर्जा विज्ञको रूपमा विशिष्ट जिम्मेवारी दिने तयारी सरकारले गरेको बताइन्छ। पछिल्लो मन्त्रिपरिषद बैठकले कुलमानलाई सरुवा गर्दै ऊर्जा विज्ञको रूपमा जिम्मेवारी दिने तयारी बताइए पनि उनको विषयमा कुनै निर्णय भएन। टीओडी मिटर देखाएमा मात्रै महसुल तिर्ने व्यवसायीको शर्तप्रति प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री खड्काले साथ दिइरहेका छन् भने कुलमान जसरी पनि बक्यौता उठाएर छाड्ने अडानमा छन्। सरकारले सबै शक्ति लगाएर बिजुली बक्यौतालाई ओझेलमा पार्न लागेको स्पष्ट देखिन्छ। सरकारकै साथ नपाएका कुलमानले महसुल उठाउनै पर्ने अडान लिइरहँदा सरकारले उनलाई नै हटाउन उपाय खोजिरहेको देखिन्छ। यही उद्देश्य सहित 6 मङ्सिरको मन्त्रिपरिषद बैठकले प्राधिकरणमा भएको अनियमितता छानबिन गर्न भन्दै समिति गठन गर्यो। यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री खड्काले प्राधिकरणमा कार्यकक्ष नै बनाएका छन्। कुलमान पछिल्लो समय सिङ्गो राज्यसँग लडिरहेका छन्। नीति नियममा भएको सबै अधिकार प्रयोग गरेर बक्यौता उठाएर छाड्ने उनको अडान छ। हुन त प्रधानमन्त्री ओलीले पहिलो पटक कुलमानलाई प्राधिकरणबाट हटाउन लागेका होइनन्। कुलमान र प्रधानमन्त्री ओली बीचको सम्बन्ध पहिलेदेखि सुमधुर नभएको बताइन्छ। कुलमानलाई एमाले नेतृत्वले 2076मा नै हटाउन खोजेको थियो। बक्यौता नतिरेको भन्दै उद्योगीको लाइन काटेपछि ओली कुलमानसँग रिसाएका थिए। तर लोडसेडिङ अन्त्य गरेर निकै लोकप्रिय बनेका घिसिङलाई स्पष्टीकरण सोधेपछि व्यापक विरोध भएसँगै सरकार पछि हटेको थियो। एक कार्यकाल सकेपछि पुनः घिसिङलाई नै ल्याउन व्यापक जनदबाब हुँदा पनि तत्कालीन एमाले सरकारले हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको थियो। 2078 साउन 25 गते माओवादी सरकारले पुनः शाक्यलाई मन्त्रालयमा सरुवा गर्दै घिसिङलाई नै दोस्रो कार्यकालका लागि कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। प्राधिकरणका निर्देशक घिसिङको दोस्रो कार्यकाल सकिन अब 7 महिना मात्रै बाँकी छ। उनको दोस्रो कार्यकाल आउँदो 27 साउनमा सकिन लागेको हो। पहिलो कार्यकालमा लोडसेडिङ अन्त्यपछि हाई हाई भएका कुलमानका लागि दोस्रो कार्यकाल भने निकै चुनौतीपूर्ण बनिरहेको छ। लामो समयदेखिको डेडिकेटेड र ट्रङ्कलाइन बक्यौता विवादले गर्दा पनि कुलमानका लागि दोस्रो कार्यकाल बोझ बन्दै गएको हो। कार्यकालको अन्त्यतिर शानका साथ बाहिरिने योजना बनाएका कुलमानका अघि प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री खड्का बाधक बनिरहेका छन्। तर विद्युत उत्पादनमा महत्त्वपूर्ण भूमिका खेलेका कुलमान नागरिक माझ निकै लोकप्रिय छन्। सरकारले पदबाट हटाउने संकेत गरिरहँदा उनलाई नागरिकले भने दरिलो साथ दिँदै आएका छन्। कुलमानलाई हटाउँदा गलत सन्देश जान सक्ने बुझेर ओली डराएको आकलन पनि धेरैले गरिरहेका छन्। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।